झापाको सिबसताक्षि नगरपालिका बिहान झापाले आयोजना गरेको सिबसताक्षि नगर फुटबल खेलको आजको तेस्रो दिनको खेल सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 2 बीच शानदार खेल हुन गइरहेको छ। जित्नका लागि, सिक्नका लागि र स्वास्थ्यका लागि खेल भन्ने मूल नाराका साथ फिफाको नियमअनुसार यो खेल हुन गइरहेको पनि जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ सेतो हरियो जर्सी वार्ड नम्बर 3 का खेलाडीहरू हुनुहुन्छ भने डार्क ब्लू जर्सीमा वार्ड नम्बर 2 का खेलाडीहरू हुनुहुन्छ र खेलाडीहरूको नाम पनि मेरो हातमा यति बेला आइसकेको छ। म तपाईँलाई जानकारी गराउन गइरहेको छु। वार्ड नम्बर 2 का खेलाडीहरूको नाम jersey number 10 John Murmu, jersey number 7 Devraj Khadka, jersey number 2 Chhantu Soren, jersey number 9 Bharat Soren, jersey number 11 Mixen Rai, jersey number 8 Paltan Soren, jersey number 16 Suniram लेखिएको छ। त्यसै गरी jersey number 4 Kishore Limbu, jersey number 12 Rajkumar Hasta, jersey number 1 Manish Karki, jersey number 5 Rabi Darnal, jersey number 14 Sudip Soren, jersey number 13 Dekbahadur Adhikari, jersey number 3 Binay Diyali, jersey number 19 Manoj, यहाँ बुझिएन अर्को। त्यसै गरेर jersey number 15 Deep Sharma Phuyal, jersey number 17 Saroj Khadka, jersey number 18 Yadav Thamsuang ward number 2 का खेलाडीहरूको लिस्ट।
त्यसो गरिदिनु त।
त्यसै गरी वार्ड नम्बर 3 हरियो सेतो हरियो जर्सी क्रमशः म नाम वाचन गर्न गइरहेको छु। परेश राणा मगर, राजन राई, सही राई, मनिष गुरुङ, सनुप राई, दुर्गा माबो, छत्र मुर्म, अमन यहाँ लेखिएको छ। त्यसै गरी लक्ष्मण टुडु सतार, सन्दीप घिसिङ, विलियम सुवेदी, सन्तोष कणरिया, खेम टुडु, रिदम राई, प्रतल लिम्बू, त्यसै गरेर साबदिल साहिल माबो लिम्बू, नेत्रबहादुर फयाक लेखिएको छ।
म्याच
यो नेपाली अक्षरहरू पनि हामीलाई बुझ्न चाहिँ कठिन भइरहेको छ। उहाँको नबुझिएको जर्सी नम्बर 4 रहेको छ। हामी तपाईँलाई देखाउनेछौँ यसको विविध गतिविधिहरू। सिबसताक्षि नगरपालिकाले विगत लामो समयदेखि खेलाडीहरूको मनोबल बढाउँदै खेलाडीहरूको चाहिँ हजुर
नारायण सर, यहाँ हाम्रो फोर्थ अफिसियल बस्नुहुन्छ कि कनेक्सनको डिस्टर्ब हुन्छ, अलिकति हजुर साइड लाएर यतातिरबाट गर्दा हुन्छ,
हजुर हजुर हुन्छ, ए हुन्छ, ल
गर्नु न। ए यहाँबाट गर्नु न, बसेर गर्दा पनि हुन्छ, के कुकुरले टोक्ने हो र?
कुकुर छ नि त,
2 र 3 हो।
मालिक उयैँ छ त, सिटी बजाउँदैछ।
ए त्यो सक्यो भने यता दिनु त दाइ, त्यो पेपर सक्यो भने दुईवटा छैन त्यहाँ,
ए मलाई चाहिन्छ नि एउटा एउटा मात्रै छ, तपाईँलाई चाहिन्छ भने लिनु न।
एउटा एउटा छ। एकछिन बस्नु है।
ल
3 र 2 को रहेछ नि त उता त फोटोकपी हो यो। यहाँ 2 को त भएन नि त नि, यहाँ 2 को त 3 को दाइ, यो 3 को खोइ अनि यहाँ त फोटोकपी छ त दाइसँग त।
फोटोकपी त होला नि, तपाईँ छैन भने राख्नु न। अनि यही हो भने मैले फोटोकपी लिएको हो नि त,
2 3 को छैन नि, 3 को त्यो खोइ।
त्यहाँ छ त्यहाँबाट लिनु न।
ए हुन्छ हुन्छ। कुट ल्याएको रहेनछ दाइ आज। हजुर दाइ कुट ल्याएको छैन, कुट हुनुपर्ने हो त, हेर्नु त।
अबको केही छिन समयमै खेल सुरु हुन गइरहेको छ। हामी देख्न सक्छौँ जर्सी नम्बर 7 क्याप्टेन हुनुहुन्छ, जहाँ खेल मैदानको बिचमा उभिरहनु भएको हामी देख्न सक्छौँ।
नमस्ते नमस्ते, म हेर न स्कुलमा त्यो भाइलाई त्यसले पठाइदियो न त्यो ल, म यहाँ अहिले क्युआर त्यसले क्युआर पनि खिचेर जा भन म यता
र यहाँ खेल सुरु भइसकेको छ।
ल हस् हस्।
सेतो हरियो सिबसताक्षि 3, त्यसै गरेर डार्क ब्लू वार्ड नम्बर 2 रहेको छ।
बल आउट भएको देख्न सकिन्छ यहाँनिर।
के गेम स्टार्ट भयो त आउँदैन ठुलो हेर्नु।
ल म यहाँ ल नबस्ने।
राम्रो टिम छ, आउनु, राम्रो 2 र 3 को राम्रो टिम छ, आउनु।
ल यति बेला पनि राम्रो चान्स थियो गोल हुने भने हेडिङले गोल हुनबाट बचेको थियो र बल पनि यति बेला आउट भएको छ, अफसाइड भएको छ। आज भएको तेस्रो दिनको खेलमा यहाँ देख्न सक्नुहुन्छ यति बेला हरियो सेतो हरियो सिबसताक्षि 3बाट गोल हान्न गइरहनु भएको छ खेलाडी भने उहाँलाई छेकिरहनु भएको छ विपरीत खेलका खेलाडीहरूले। 10 नम्बर 16 नम्बर लगायतका खेलाडीहरूले छेकिरहनु भएको छ बललाई भने बल हाइट हान्नुभएको छ, पोस्टमाथिबाट बल बाहिर गएर गोल भने यति बेला आउट भएको छ। यहाँ देख्न सक्नु भएको छ खेलाडी लड्नु भएको थियो 9 नम्बर र 12 नम्बर दुवै खेलका दुवै टिमका खेलाडीहरू। यहाँ फेरि पनि लड्नु भएको छ उहाँ हरियो सेतो सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 का खेलाडी। बल आउट भएको छ र सिबसताक्षि 3 का खेलाडीले बललाई यति बेला आउट भएको बललाई हानिसक्नु भएको छ, देख्न सक्छौँ हामी। र 12 नम्बर खेलाडीका खुट्टामा बल र 12 नम्बर खेलाडीले बललाई अगाडि पास दिनुभएको थियो तर सिबसताक्षि 2 का 4 नम्बर खेलाडीले बललाई अगाडि दिनुभएको छ भने 4 नम्बर खेलाडीको खुट्टामा बल, वार्ड नम्बर 2 का खेलाडीले छक्क्याउँदै हुनुहुन्छ बललाई, 4 नम्बर जसको खेलाडीले, तर बल भने यति बेला आउट भइसकेको छ। र यहाँ कनार हान्न गइरहनु भएको छ, कनार हान्नु भएको छ उहाँले देख्न सक्छौँ हामी। यति बेला राम्रो हेडिङ गर्नुभएको थियो, बल प्रहार गरे पनि बल भने गोल पोस्टभित्र छिर्न सकेन
ए अनि त्यही त गेम सेम यस्तो भइरहेको।
र बल आउट भएको छ। फुटबल खेलको आयोजना भइरहँदा खेलाडीहरूले चाहिँ अलिकति बललाई रोकेर हान्न सक्नुभयो भने गोल अवश्य पनि विजयमा हासिल हुनेछ।
भरे बेलुका 8 ल म एउटा अफिसियल पठाइदिन्छु अहिले भरे, तर अहिले होइन, भोलि सुरुको भरे ल म फोन गरेर ल। ओके प्रशान्त, thank you. Power bank कसको?
उता होइन गोल नेपाल र बल फेरि पनि आउट भएको छ। खेलाडीहरूले चर्को घाममा बललाई रोक्न सकिरहनु भएको छैन किनकि खेल भन्न मात्रै सजिलो रहेको छ, खेल्न निकै गाह्रो रहेको छ। खेलाडीहरू कुद्दा कुद्दै गल्नुहुन्छ, जसको कारणले बललाई रोकेर हान्न उहाँहरू असमर्थ भइरहनु भएको छ। 10 नम्बर खेलाडी सिबसताक्षि 2 खेलाडीले बललाई पास दिनुभएको थियो। 12 नम्बर खेलाडी बल छक्याउँदै अगाडि र बल फेरि पनि किपरले समाउन सफल हुनुभएको छ। देख्न सक्नु 7 नम्बर खेलाडीका खुट्टाबाट बल अगाडि बढ्यो। 10 नम्बर खेलाडी अवश्य पनि गोल लगाउनु भएको छ। 10 नम्बर खेलाडीले सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 का 10 नम्बर खेलाडी, उहाँको नाम जहन मुर्मले खेललाई पहिलो खेलको पहिलो सुरु हाफमै उहाँले एक गोल लगाएर खेललाई अग्रता दिलाउनु भएको छ। जहन मुर्म उहाँले गोल लगाउनु भएको छ। सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 का खेलाडीले खेललाई अग्रता दिलाइसक्नु भएको अवस्था रहेको छ। 2 सिबसताक्षि 2 का जहन मुर्मले एक गोल लगाउन सफल हुनुभएको छ। अब खेल आक्रामक रूपमा अगाडि बढ्नेछ र बल हान्दै हुन्छ वार्ड नम्बर 2 का खेलाडीले कर्नर बल राम्रो प्रहार गर्नुभएको छ, तर हेडिङ गरेर बललाई बचाउ गर्नुभएको छ। 10 नम्बर खेलाडी खुट्टामा बल अगाडि बढ्यो। 2 नम्बर खेलाडी सिबसताक्षि 3 खेलाडीले बललाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। 5 नम्बर खेलाडीको खुट्टामा बल सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 का 10 नम्बर खेलाडीले पास दिनुभएको छ। 4 नम्बर खेलाडीको खुट्टामा बल र सिबसताक्षि 3 का 8 नम्बर खेलाडीले बललाई प्रहार गर्नुभएको छ भने 5 नम्बर सिबसताक्षि 2 का खेलाडीले बललाई अगाडि पास दिनुभएको छ 9 नम्बर खेलाडीलाई र 3 नम्बर जर्सी सिबसताक्षि 3 का खेलाडीले बललाई रोकिदिनु भएको थियो भने 2 नम्बर खेलाडी अगाडि बढ्दै हुनुहुन्छ सिबसताक्षि 3 का भने बल यति बेला आउट भएको छ र आउट बल हानिसक्नु भएको छ। 2 नम्बर वार्डका खेलाडीले बल छक्याउँदै पोस्टतिर लाने कोसिस अगाडि बढिसकेको छ र वार्ड नम्बर 2 ले एउटा राम्रो चान्स उम्काएको छ यति बेला भने, किनकि यहाँ देख्न सक्नुहुन्छ उहाँ खेलाडीले बललाई अलिकति रोक्न सक्नुभएको थियो र पोस्टमा प्रहार गर्न सक्नुभएको थियो भने फेरि पनि एक गोल हुने थियो। र किपर अगाडि बढ्नु भएको छ। यहाँ देख्न सक्छौँ किपर दुवैतर्फका किपरको जर्सी नम्बर 1-1 रहेको छ
महिनाअहिलेसम्म गरिदिएको छैन केही पनि, गर्ने गर्ने भन्छ।
र राम्रो पास निकालिदिनु भएको छ भने यति बेला सिटी बजिसक्यो, कारण अफसाइड भएको छ।
खेलाडी भाइ कहाँ छ? खेलाडी भाइ
एकतर्फ खेलाडीहरू कोही नभएको अवस्थामा अर्को खेलाडी दौडेर अगाडि दौडनु भयो भने चाहिँ अफसाइड हुँदो रहेछ, किनकि सम्बन्धित खेलका विज्ञहरूले सिटी बजाइदिनु हुनेछ र सूचना मिल्छ।
त्यो सकिहाल्छ ल। तिमीहरू
र 9 नम्बर खेलाडीले पास दिनुभएको छ। 10 नम्बर खेलाडीलाई पनि राम्रो प्रहार गर्नुभएको थियो। उहाँले बललाई पनि बल पोस्ट माथिबाट गएर बल भने आउट भएको छ।
लिएर आउनु एकछिन सकिहाल्छ।
खेलाडीहरूले अलिकति बललाई नरोकिकन हान्दाखेरि चाहिँ गोल धेरै गोल लगाउने चान्स चाहिँ यहाँ मिस भइरहेको छ। र राम्रो पास यहाँ देख्न सक्नुहुन्छ, खेलाडीहरू धकेला धकेल पनि गरिरहनु भएको छ 2 नम्बर खेलाडी। र धकेला धकेल नगरिकन गोल खेल्न चाहिँ आवश्यक रहेको छ भने बल किपरले राम्रो बचाउनु भएको थियो।
1-1 तयार
राम्रो पास, बल आउट भयो। तैपनि उहाँले बललाई छोड्नु भएको थिएन। रेखामा आइसकेपछि बललाई पनि छोड्नुपर्ने हुन्छ।
ए त्यहाँ छ।
यहाँ देख्न सक्नुहुन्छ, फेरि पनि बल आउट भएको छ। र कनार हान्दै हुनुहुन्छ सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 का खेलाडीले। राम्रो हेडिङ गर्नुभएको छ सिबसताक्षि 3 का खेलाडीले। फेरि पनि हेडिङ हुँदै वार्ड नम्बर 2 का खेलाडीले बल अगाडि बढाउनु भयो। वार्ड नम्बर 9 का खेलाडीका खुट्टामा बल आउट भएको छ। र फेरि पनि बल आउट भएको छ। अलिकति खेल भइरहँदा खेलाडीहरू चाहिँ दौड्दा दौडिँदै यो चर्को घाम र प्रचण्ड घाममा अलिकति घामले पनि प्रत्यक्ष असर पारिरहेको छ कि खेलाडीहरूलाई। खेल भन्न मात्रै सजिलो रहेको छ, हेर्न मात्रै सजिलो रहेको छ, दौडेर खेल खेल्न चाहिँ खेल खेलेपछि मात्रै थाहा हुन्छ। र कर्नर प्रहार भएको छ। फेरि पनि गोल लगाउने कोसिस गर्नुभएको थियो हेडिङ गरेर सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 का खेलाडीले बल भने पोस्ट माथिबाट गएर फेरि पनि गोल लगाउने चान्स चाहिँ उम्किसकेको छ। र 16 नम्बर खेलाडीका खुट्टामा बल, उहाँले हेडिङ गर्दै हुनुहुन्थ्यो। र 19 नम्बर खेलाडी सिबसताक्षि 3 का खेलाडीले बल हान्दाखेरि आफ्नै साथी लागेर बल चाहिँ अगाडि दौडेको छ खेलाडीका खुट्टाबाट। लामो प्रहार भएको छ बल र सिबसताक्षि वार्ड नम्बर 2 का खेलाडी 5 नम्बर खेलाडीले बललाई छातीमा लागेर बललाई जोगाउनु भएको थियो। र यहाँ ड्रेसिङ पनि हुने गर्छ खेलाडी खेलाडी बिचको। र हेडिङ गर्नुभएको छ सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 का 6 नम्बर खेलाडी मनिष गुरुङले अनि बल अगाडि दौडिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ वार्ड नम्बर 2 र 3 दुवैतर्फका खेलाडीहरू लड्नु भएको थियो, बल रोक्दै हुन्थ्यो। यहाँ देख्न सक्छौँ हामी।
यहाँ देख्न सक्छौँ बल हानिरहँदा खेलाडीका खुट्टाहरू जुधिरहेका पनि छन् र संयम अपनाएर चाहिँ खेल खेल्न खेलाडीहरूलाई हाम्रो अनुरोध रहेको छ। फेरि पनि बल आउट भइसकेको छ।
ल के गरेर हेरेर बसेको 8 नम्बर हौ? लाटाले बाटो हेरेर यस्तो बसिरहेको छ। छ्या बिल्ला त्यही त होइन, अन्त दामी बल निक्लेको त कस्तो दामी
ओ दिलकुमार दाइ, यो खेलाडीको सबैको भन्नुपर्छ।
पर्दैन, नाम मात्र ल्याउनु।
यो नाम उयो भयो भने चाहिँ भयो सकिन्छ।
नाम अनि त्यो फोटोकपी लिएर आउनु भने।
बल यहाँ आउट भएको छ
मजा पाउनु पऱ्यो क्या, उसले जित्दैन म
भने उतातर्फ क्रिकेट खेल र भलिबल खेल पनि सँगसँगै भइरहेको छ। बल आउट भइसकेको छ।
दुवै खेलाडी, दुवै वार्डका खेलाडीहरू उत्कृष्ट प्रदर्शन भइरहेको छ यहाँ। बल हान्नुहुन्छ नि अङ्कलले दामी कमेन्ट्री हान्नु हुँदैछ।
होइन, यहाँ ऊ गर्दैछु, रेकर्ड गर्दैछु।
ए रेकर्ड मात्रै हो, लाइभ होइन?
लाइभ आज नदेखाउने, हिजै देखाएको छ, अघि पनि देखाएको छु कि हुँदैन।
भइसक्यो तपाईँ
अब यहाँबाट हेर्दै हुन्छ गोल नेपालले, ऊ माथिबाट गोल नेपालमा मैले हिजो देखाएँ नि त, अस्तिको दिन देखाएँ।
कहाँनिर? ए त्यहाँ रहेछ नि। ए गोल नेपालमा। हजुर कमेन्ट्री त्यसो भए कमेन्ट्री आउँदैछ त।
अब उहाँको काम देखाउने हो।
ओ हान्नु बल हातै बन्द।
र 9 नम्बर खेलाडीका खुट्टामा बल सिबसताक्षि 2ले उहाँले पास दिनुभएको छ 10 नम्बर खेलाडीलाई र बल अगाडि दौडिरहेको छ खेलाडीका खुट्टाबाट र सिटी बजिसकेको छ। र सिबसताक्षि 3का खेलाडीले 6 नम्बर खेलाडीले बल हानिसक्नु भएको छ र 5 नम्बर खेलाडी सँगसँगै किपर आइसक्नु भएको छ दौडेर उहाँले बल यति बेला भने बचाउ गर्नुभएको छ समाएर, किनकि खेलाडी किपर सँगसँगै जुझ्न जाने हुँदा खेललाई बचाउनु पर्ने हुन्छ बाध्यता स्वरूप। ल यहाँ हेर्न सक्नुहुन्छ अब के हुन्छ, चान्स उम्किन्छ या खेलाडी लड्नु भएको छ भने 3 नम्बर वार्डका खेलाडीले चान्स पाउनु भएको छ। बललाई छक्क्याउँदै छक्क्याउँदै र 12 नम्बर खेलाडीका खुट्टामा बल अगाडि दौडिरहेको छ र उहाँले पास दिनुभएको छ आफ्नै टिमका खेलाडी। र वार्ड नम्बर 2 का खेलाडीले बल पास दिँदा दिँदा यहाँ सिटी बजेको छ। सिटी बज्नुको कारण चाहिँ पक्का पनि अफसाइड भएको हुन सक्ने हामीले आकलन गरेका छौँ। ल 4 नम्बर खेलाडीले बललाई लामो प्रहार गर्नुभएको छ भने किपरले बललाई बचाउ गरेर फेरि हानिसक्नु भएको देख्न सक्छौँ यति बेला। ल राम्रो हेडिङ गर्नुभएको छ जर्सी नम्बर 2 सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 को खेलाडीले भने उतातर्फ ठुलो हुटिङ आइरहेको छ भने उतातर्फ भलिबल खेल पनि भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। त्यसै गरी क्रिकेट खेल पनि भइरहेको छ। हामीले क्रिकेट खेलको भिडियोलाई पनि अपलोड गरिसकेका छौँ हाम्रो च्यानल सताक्षी दर्शनमा भने हामी यसको ठिक टाइम 6 बजे भिडियोलाई सार्वजनिक गर्नेछौँ भने यति बेलासम्म भिडियो चाहिँ हामीले चाबी लगाएर राखेका छौँ। त्यसै गरी हामीले जुन हरियो खेल मैदानतर्फ रहेको एक भवनमा चाहिँ भइरहेको ब्याडमिन्टन खेलमा पनि हामीले भिडियो बनाएका छौँ। र यहाँ देख्न सक्नुहुन्छ 2 नम्बर खेलाडी खुट्टामा बल अगाडि दौडिरहेको अवस्थामा 3 नम्बर खेलाडीले बललाई हान्दाखेरि बल आउट भएको छ। र 6 नम्बर खेलाडी सिबसताक्षि 3 का गोल हान्दै यति बेला बल आउट भएको छ। र फेरि पनि झन्डा उठेको छ, सिटी बजेको छ भने यहाँ केही न केही गडबडी त देखियो नै होला। त्यसरी खेलको नियमअनुसार, फिफाको नियमअनुसारै फुटबल खेलहरू आयोजना हुने गर्दछ भने उतातर्फ भलिबल खेल शानदार रूपमा भइरहेको छ भने त्यसको दक्षिणतर्फ हामी देख्न सक्छौँ जहाँ क्रिकेट खेल पनि भइरहेको छ। एउटै मैदानमा 3वटा खेल भइरहेका छन्। फुटबल खेलको मैदान अलग रहेको छ, भलिबल र क्रिकेट पनि बेग्ला बेग्लै रहेको छ भने एकजना खेलाडी लड्नु भएको छ। 6 नम्बर खेलाडीले बल हान्नुभयो तर बल भने आउट भएको छ सिबसताक्षि 3 का। हामीले मेयर कप 2081 चैत 21 गतेबाट सुरु भएको यो खेललाई हामीले प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ सुरुको दिनमा। त्यसै गरी दोस्रो दिनमा पनि हामीले प्रत्यक्ष प्रसारण सताक्षी दर्शन, त्यसै गरी सामाजिक सञ्जाल फेसबुकबाट पनि हामीले लाइभ प्रसारण गरेका थियौँ। र सिबसताक्षि 3 का 8 नम्बर जर्सी खेलाडीले बललाई हान्नुभएको छ। त्यसै गरी एकजना खेलाडी लड्नु भएको छ 7 नम्बर सिबसताक्षि 3 का खेलाडी। ल देख्न सक्छौँ खेलाडीले बल हानिरहँदा खेलाडीका गोडाहरू पनि बजिरहेका आवाजहरू हामीले सुनिरहेका छौँ। खेलप्रेमी महानुभावहरू कृपया ध्यान दिएर खेल खेल्नुहोला। खेल खेलिरहँदा आवाजहरू चाहिँ दर्शकहरूमा आइसकेको छ। त्यसैले बल संयम तरिकाले रोकेर मात्रै बललाई हान्नुहोला, किनकि तपाईँहरूले धेरै गोल लगाउने चान्सलाई चाहिँ मिस गरिरहनु भएको छ। फेरि पनि लड्नुभयो खेलाडी, हामी देख्न सक्छौँ उहाँ बारम्बार लडिरहनु भएको छ। यो चर्को घाम र प्रचण्ड गर्मीको परवाह नगरिकन सिबसताक्षि नगरपालिका क्षेत्रभित्र रहेका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीका जेहेन्दार युवाहरूलाई केही सिकाउनका लागि, केही देखाउनका लागि र केही सिक्नका लागि सिबसताक्षि नगरपालिकाले यो खेलकुद गतिविधिलाई विगत लामो समयदेखि मेयर कप नामक शीर्षकबाट यो खेललाई आयोजना गरिरहेको छ। भने उतातर्फ देख्न सक्छौँ हामी संस्कार मन्टेश्वरीको सवारी साधन पनि आइरहेको छ, जसलाई हामी स्कुल बस भन्न सक्छौँ।
र सिबसताक्षि 2 का खेलाडीले बललाई अगाडि पासिङ मिलाउँदै गरेको अवस्थामा 9 नम्बर खेलाडी खुट्टामा बल उहाँले पास दिनुभएको थियो भने सिबसताक्षि 2 का खेलाडीले बललाई लामो प्रहार गर्नुभयो। 5 नम्बर खेलाडीले भने बल तार जाली घेराबाट बाहिर गएको छ भने स्वयंसेवक भाइहरू दौडिरहनु भएको छ र अर्को बल आइसकेको छ र फेरि पनि बल भने यहाँ आउटै भएको छ। खेललाई माया गरौँ, खेलाडीलाई प्रोत्साहन गरौँ, स्वास्थ्यको लागि, सिक्नको लागि, जित्नको लागि, केही लिनको लागि र केही दिनको लागि यो खेलको आयोजना गरिएको छ। उता तर्फबाट यो गणेशमान सिंह अध्ययन प्रतिष्ठान तथा व्यावसायिक शिक्षालयको भवनको छतमा बसेर माथिबाट जुन जङ्गली हात्ती आउँदा बज्ने साइरन जस्तो हुटिङ गरेर साइरन पनि बजाइरहनु भएको छ। कृपया यो साइरन चाहिँ नबजाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। जुन साइरनले गर्दा मानिसहरूलाई प्रभाव पर्न सक्ने भएकाले जुन साइरन चाहिँ नबजाउनै आवश्यक रहेको छ। यहाँ देख्न सक्छौँ यति बेला 2 नम्बर सिबसताक्षि 2 का खेलाडीका खुट्टामा बल उहाँले पास गरिसक्नु भएको थियो, तर सिबसताक्षि 3 का खेलाडी जर्सी नम्बर 9 का खेलाडीले बललाई पास दिनुभयो। यहाँ देख्न सक्छौँ यति बेला र बल अगाडि बढिरहेको थियो भने जर्सी नम्बर सिबसताक्षि 3 का 6 नम्बर खेलाडीले बललाई बचाउ गर्नुभएको थियो। उता बल यति बेला भने आउट भइसकेको छ। हामी स्थानीय क्षेत्रमा देखेका विभिन्न गतिविधिहरूलाई निष्पक्ष रूपमा हामी जस्ताको तस्तै देखाइरहेका छौँ। यसमा कुनै पनि उतार चढाव भने हामी गर्ने छैनौँ। र राम्रो थियो गोल लगाउने चान्स, तैपनि गोल भने हुन सकेन। अब के हुन्छ, यहाँ दुईजना खेलाडी लड्नु भएको छ।
भेट्नु चाहिँ उहाँलाई भेट्यो नि
उहाँहरू यति बेला अशक्त देखिरहेका छौँ हामी। यहाँ रेड क्रसबाट स्वयंसेवक साथीहरू अहिलेसम्म दौडनु भएको छैन उपचारका लागि। प्राथमिक उपचारसम्मको लागि उहाँहरू दौडिनु भएको हामीले देख्न सकेनौँ अहिलेसम्म। खेलाडीहरू दौडिरहँदा स्वयंसेवक साथीहरू दौडाउनु पर्ने उपचारका लागि, तर यहाँ कुनै पनि स्वयंसेवकहरू दौडिरहनु भएको यहाँ छैन। देख्न सक्छौँ अब चाहिँ खेलाडी परिवर्तन हुने चान्स धेरै रहेको छ र खेलाडीहरू खेल खेलिरहँदा लडिरहनु भएको छ, उहाँहरू अशक्त भइरहनु भएको छ। यो खेल भने मजाक होइन, एकदमै डेन्जर हुने गर्दछ। कतिपय फुटबल खेलहरूमा खेलाडीका खुट्टा भाँचिएका उदाहरणहरू पनि हामीले देखेका छौँ। यहाँ हुटिङ अझै पनि भइरहेको छ। यो गणेशमान सिंह अध्ययन प्रशिक्षण तथा व्यवसाय शिक्षालयको दोस्रो तलाको छतमा बसेर उहाँहरू साउटिङ गरिरहनु भएको छ साइरन बजाएर। र बल सिबसताक्षि 2 जर्सी नम्बर 2 का खेलाडीका खुट्टामा बल उहाँले पास दिनुभएको छ र हामी देख्न सक्छौँ यहाँ। र खेललाई धकेलिरहनु पनि भएको छ। खेलाडीले एकले अर्कालाई नधकेलिकन खेलको नियमअनुसारै खेल खेलिदिनु हुन पनि हामी खेलप्रेमी महानुभाव खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छौँ, किनकि खेलाडीहरूले एकले अर्कालाई धकेल्दाखेरि उहाँहरू लड्न सक्नुहुन्छ, उहाँलाई चोट लाग्न सक्छ। किनकि फिफाको खेलको नियम अनुसारै खेलाडीहरूले पनि खेलको नियमलाई पालना गरेर खेल्न सके खेलमा सार्थकता मिल्न सक्छ। र 10 नम्बर खेलाडी सिबसताक्षि 2 का खेलाडीका खुट्टामा बल उहाँले अगाडि छक्क्याउँदै पास दिनुभएको छ र 2 नम्बर खेलाडीले बल अगाडि बढाउँदै 7 नम्बर खेलाडीका खुट्टामा बल यति बेला हामी देख्न सक्छौँ भने 10 नम्बर खेलाडीका खुट्टामा बल उहाँले पास दिनुभएको छ पूर्वतर्फ।
र 10 नम्बर खेलाडीले पास दिनुभयो। 9 नम्बर खेलाडीका खुट्टामा बल सिबसताक्षि 2 का बल अगाडि बढिसकेको छ। 8 नम्बर तर अफसाइड भएको छ। यहाँ अफसाइड भइसकेपछि
पहिलो हाफको अतिरिक्त समय 2 मिनट थप गरिएको तपाईँहरू माझ म जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब हाफ टाइम हुनका लागि मात्र समय 2 मिनट बाँकी रहेको पनि हामी स्टेजबाट आएको सूचनालाई आधार मान्दै जानकारी गराउन चाहन्छौँ।
वितरण अहिले गर्ने होइन नि? होइन, अहिले त घोषणा गर्ने 28 गते वितरण गर्ने सबै खेलले।
र उहाँले बल हानिसक्नु भएको छ भने बल भने तारजाली बाहिर गएको छ, बल आउट भएको छ। दर्शक महानुभावहरू, आज यो सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 को सरकारी जमिन जुन गणेशमान सिंह अध्ययन प्रतिष्ठानको नामले चिन्दै आए पनि यो क्षेत्रको रङ्गशाला स्टेडियममा परिणत हुन सकेन। यो स्टेडियम चाहिँ सिबसताक्षि नगरपालिका वार्ड नम्बर 11 कै दुधेमा स्टेडियम बनिरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र खेलाडी लड्नु भएको छ, वार्ड नम्बर 3 का खेलाडी हामी देख्न सक्छौँ। र खेलाडी सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 का किपरले बललाई यति बेला बचाउ गर्नुभएको छ। हामी देख्न सक्छौँ खेलाडी लड्नु भएको छ सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 का हरियो सेतो भनी पानी बोकेर दौडाउँदै हुन्छ एकजना महानुभाव उहाँको प्राथमिक उपचारका लागि। यो मेयरकपफुटबल खेल चाहिँ सिबसताक्षि नगरपालिका मात्रै होइन, देशका 753 स्थानीय निकायमा देशव्यापी रूपमा हुने गर्दछ। यो चाहिँ स्थानीय सरकार अधिकार अन्तर्गत रहने गर्दछ र स्थानीय कार्यपालिका, त्यसै गरी गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका एउटा क्राइटेरियाभित्र रहेर खेल हुने गर्दछ भने यहाँ चाहिँ सिबसताक्षि नगरपालिकाका सबै क्षेत्रका वाडाबाट खेलाडीहरू चाहिँ खेलमा भाग लिनका लागि आउने गर्नुहुन्छ भने आज यो खेल चाहिँ तेस्रो दिनको खेल हो। यहाँ देख्न सक्छौँ खेलाडीले बललाई समातेर भए पनि गोल हुनबाट बचाउ गर्नुभएको छ, किनकि विपरीत टिमका खेलाडीहरू चाहिँ दौडेर किपरसँगै पुग्ने गर्नुभएको हामी देख्न सक्छौँ। 4 नम्बर खेलाडीले बललाई राम्रो बचाउ गर्नुभएको थियो, उहाँको खुट्टामा बल लागेको थियो। र यति बेलाको समय चाहिँ हाफ टेन भएको छ, किनकि सिटी बजेको छ। पहिलो हाफको पहिलो खेलमा आज भएको फुटबल खेलमा सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 ले 1-0 अग्रता लिएको छ र यो स्टेजबाट पनि अब सार्वजनिक हुनेछ। र यहाँ पानी वितरण गर्ने कार्यक्रम भइरहेको छ, देख्न सक्छौँ। सिबसताक्षि 11 जर्सी लेखिएका भाइ पानी खेलाडीसम्म पुर्याइदिनु भएको छ भने यतातर्फ पनि पानी लिएर जाँदै हुन्छ भोलिन्टियर भाइ जर्सी नम्बर 8 पानीको केस बोकेर खेलाडी समक्ष पुर्याउँदै हुनुहुन्छ।
त्यो सकिएको छैन, अझै कन्फ्युजन छ, अहिले होल्ड गरिरहेको छु।
र हामी भोलि चाहिँ गणेशमान सिंह अध्ययन प्रशिक्षण तथा व्यवसाय शिक्षालयका अध्यक्ष सन्तोष कुमार मेनाङबाट हामी जानकारी गराउनेछौँ, जहाँ छतमा बसेर जङ्गली हात्ती आएको शैलीमा चाहिँ उहाँहरू साइरन बजाइरहनु भएको छ। यो साइरन बजाउने कामलाई बन्द गर्न पनि आवश्यक रहेको छ। यहाँ देख्न सक्छौँ उत्तरतर्फको छतमा यो गणेशमान सिंह अध्ययन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको छत नम्बर 2 दोस्रो तलामा बसेर अझै पनि उहाँहरू प्लास्टिकको सनै बजाइरहनु भएको छ। जुन सनै चाहिँ कस्तो अवस्थामा बजाउने भन्ने विषयमा उहाँलाई जानकारी छैन भने यो भिडियो मार्फत जानकारी हुनेछ। जहाँ ससाना भाइहरू पनि छतको छेउमै बसिरहनु भएको छ।
अहिले भर्खरै भएको भलिबल विधामा वार्ड नम्बर 7 र वार्ड नम्बर 2 प्रतिस्पर्धामा वार्ड नम्बर 7 विजय हासिल गर्न सफल भएको छ। साथै Yujal Shrestha man of the match घोषित हुनुभएको छ। उहाँलाई यस स्टेजमा आएर आफ्नो म्यान अफ the म्याचको ट्रफी लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै अब हुने फुटबल विधामा वार्ड नम्बर 10 र वार्ड नम्बर 1 का टिम म्यानेजरलाई यस स्टेजमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अनि आजको कार्यक्रमलाई प्रत्यक्ष रूपमा गोल नेपाल पेजमाबाट सार्वजनिक गरिरहनु भएको छ। प्रत्यक्ष रूपले हामी देख्न सक्छौँ उहाँको प्रत्यक्ष प्रसारण स्थल नै बेग्लै बनाइदिनु भएको छ आयोजक टिमले। भने हामीले पनि सुरुवाती दिन र दोस्रो दिनमा र आज पनि हामीले केही भिडियोहरूलाई सार्वजनिक गरिसकेका छौँ। दर्शक महानुभावहरूलाई आजको यो खेलकुद सिबसताक्षि नगरपालिकाले आयोजना गरेको मेयरकपफुटबल खेल कस्तो लागिरहेको छ अवश्य पनि कमेन्टमा लेख्नुहोला।
अब हुने दोस्रो football match ward number 10 versus ward number 1 दुवै टिमका टिम म्यानेजरलाई यस स्टेजमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र यतातर्फ सिबसताक्षि नगरपालिका वार्ड नम्बर 3 का खेलाडीहरू यति बेला हाफ टाइमको समयमा पानी खाएर आराम गर्दै हुनुहुन्छ। ओ जस्तो एक बोतल पानी लिन। र आज भएको यो पहिलो चरणको खेल हामी सताक्षी दर्शनमा सार्वजनिक गर्नेछौँ भने दोस्रो चरणको खेललाई हामी नारायण शिवकोटी युट्युब च्यानलमा सार्वजनिक गर्नेछौँ। दर्शक महानुभावहरू, यो वसन्त ऋतुको समय रहेको छ र यो खेल चाहिँ चैत 28 गतेसम्म हुने पनि जानकारी झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजबाट सार्वजनिक गर्नुभएको छ। र हामी देख्न सक्छौँ दक्षिणतर्फ एम्बुलेन्स पनि आएको छ, किनकि खेलाडीहरू खेलिरहँदा यहाँ चोटपटक लाग्यो भने एम्बुलेन्सको पनि व्यवस्था भएको हुनुपर्ने हामीले आकलन गरेका छौँ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। आज चैते दसैँ, नेपालीहरूको महान चाड चैते दसैँको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु, समृद्धि एवं उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। म नारायण शिवकोटी। स्थानीय क्षेत्रमा भइरहेका विविध गतिविधिलाई हामीले विभिन्न सामाजिक सञ्जाल र मिडिया मार्फत सार्वजनिक गर्दै आइरहेका छौँ।
यस खेलावधिभरि एम्बुलेन्स प्रदान गर्नुहुने दुर्गा खरेलज्यूलाई यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाई दुर्गा खरेलज्यू।
लाइभ जाँदैछ।
रेकर्ड हुँदैछ भाइ, हिजोको लाइभ छ, अस्तिको दिनमा छ।
ए
नेपालमा ऋषि धमलालाई कसैले टक्कर दिन सक्छ भने उहाँ नारायण ओगटीज्यू मात्र हो।
होइन, मैले नि अस्तिदेखि पत्ता लगाएँ।
र आजको यो खेलकुद गतिविधि सिबसताक्षि नगरपालिकाले आयोजना गरिरहेको, सिबसताक्षि नगर खेलकुद समितिले सञ्चालन गरिरहेको यो खेलकुद गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ अवश्य पनि कमेन्टमा लेखिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई अवश्य पनि बढीभन्दा बढी सेयर गरिदिनु होला। हामीले सम्पूर्ण सामाजिक सञ्जालको प्रयोग गरेका छौँ। यसमा युट्युब च्यानलदेखि फेसबुक पेज, त्यसै गरेर लाइट, त्यसै गरेर टिकटकमा पनि हामीले फोटोलाई गीत मार्फत सार्वजनिक गरेका छौँ। अन्यथा नमान्नु होला। खेललाई माया गरौँ, खेलाडीलाई प्रोत्साहन गरौँ, सिक्नका लागि, जित्नका लागि र नाम र काम कमाउनका लागि र केही दिन केही लिनका लागि यो खेलको आयोजना गरिएको हो भन्दाखेरि फरक पर्दैन होला। हामी देख्न सक्छौँ यहाँ फेस नेपालको बोर्ड रहेको छ, जहाँ फेस नेपालले म्याराथन दौडको आयोजना गरिन प्रायोजकको सूची देख्न सक्छौँ भने हाम्रो कविराज दाई चाहिँ यति बेला हामी सामु हुनुहुन्न। उहाँ चाहिँ वैदेशिक रोजगारका लागि नेपालदेखि बाहिर जानुभएको छ, आउनुहुनेछ केही वर्षको अन्तराल पछाडि। र यतातर्फ सिबसताक्षि नगरपालिका वार्ड नम्बर 2 का खेलाडीहरू आराम गरिरहनु भएको छ। अबको केही छिन समय पछाडि यो खेल चाहिँ फेरि सुचारू हुनेछ। यता चाहिँ हाम्रो पत्रकार मित्र हुनुहुन्छ, उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ।